सुर्खेतकी 16 वर्षीय इनिसा विकको मृत्यु भएको 27 दिनपछि शव बुझ्न परिवार तयार। संघीय संसदको पहिलो अधिवेशन सुरु हुँदै प्रतिनिधि सभामा दलका नेताहरूले सम्बोधन गर्ने। विश्व अटिजम जागरुकता दिवस मनाइँदै अटिजम भएका 90% बालबालिकामा सामाजिक अन्तर्क्रिया र सञ्चार लगायतमा प्रारम्भिक लक्षण देखिने। इन्डोनेसियामा 7.4 म्याग्निट्युडको भूकम्प, सुनामी आउन सक्ने चेतावनी। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र मध्य प्रदेश बीच प्रतिस्पर्धा जारी, टस जितेर आर्मी फिल्डिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सुर्खेतकी 16 वर्षीय इनिसा विकको मृत्यु भएको 27 दिनपछि परिवारले आज शव बुझ्ने भएका छन्। भेरी पुल नजिकको सम्झीघाटमा आज दाह संस्कार गरिने तयारी गरिएको परिवारले जनाएको छ। वीरेन्द्रनगर नगरपालिका 1 क्षेत्रमा गत फागुन 23 गते इनिसा मृत अवस्थामा फेला परेकी थिइन्। घटनापछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक रूपमा घटनालाई शंकास्पद मानिए पनि पछि बलात्कारपछि हत्या भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। दोषीलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न माग गर्दै विभिन्न चरणमा प्रदर्शन समेत भएका थिए। पोस्टमार्टम रिपोर्ट, डिजिटल प्रमाण र अन्य तथ्य संकलनमा समय लाग्दा शव लामो समयसम्म अस्पतालमै राखिएको थियो। कानून प्रक्रिया पूरा भएपछि परिवारले शव बुझ्ने सहमति जनाएको प्रहरीले जनाएको छ।
प्रतिनिधि सभाको निर्वाचनपछि संघीय संसदको पहिलो अधिवेशन आज सुरु हुँदैछ। मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको पहिलो बैठक दिउँसो 2 बजेका लागि आह्वान गर्नुभएको हो। प्रतिनिधि सभाको पहिलो बैठकको सुरुमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा वाचन गर्ने कार्यतालिका छ। त्यसपछि राष्ट्रपति पौडेलले प्रधानमन्त्रीमा बालेन्द्र शाहलाई नियुक्त र मन्त्री परिषद गठन गरेको जानकारी सदनलाई गराउनुहुनेछ। सभामुखको भूमिकामा रहेका केसीले प्रतिनिधि सभाले नयाँ नियमावली नबनाएसम्म प्रतिनिधि सभा नियमावली 2079 बमोजिम संसदका काम कारवाही गर्ने प्रस्ताव स्वीकृतिका लागि सभामा राख्ने कार्यसूची छ। यस्तै सभामुख उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालनका लागि अध्यक्ष मण्डलका सदस्यहरूको मनोनयन कार्यसूची समेत रहेको छ। संसद अधिवेशन बहाल नरहेका बेला सरकारबाट विभिन्न मितिमा सिफारिस भई राष्ट्रपतिले जारी गर्नुभएका अध्यादेश बैठकमा पेश हुनेछन्। अधिवेशन नभएको बेला जारी अध्यादेश लगत्तै आह्वान हुने अधिवेशनको पहिलो बैठकमा पेश गर्नुपर्ने व्यवस्था छ। सो अनुसार प्रतिनिधि तथा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश र मतदाता नामावली पहिलो संशोधन अध्यादेश प्रतिनिधि सभामा पेश हुनेछन्। अधिवेशन प्रारम्भका अवसरमा दलीय आधारमा सदस्यहरूले मन्तव्य राख्ने कार्यक्रम पनि रहेको छ। अधिवेशनको पहिलो बैठकले सभामुख चयनका लागि कार्यतालिका सार्वजनिक गर्ने दलीय सहमति भएको छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले सभामुख चयनको कार्यतालिकामा सहमति गरेको हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 बमोजिम सभामुख निर्वाचनको दिन तोकिने छ, जस अनुसार भोलि सभामुखका लागि मनोनयन दर्ता हुने र आइतबार निर्वाचन हुनेछ।
विश्व अटिजम जागरुकता दिवस आज विश्वभर चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 2007 देखि यो दिवस मनाउन थालिएको हो। अटिजम भएका व्यक्तिको मानवाधिकार, मौलिक स्वतन्त्रताको उपभोग सुनिश्चित गर्न समाजका सबै वर्गले सघाउनुपर्ने मान्यताका साथ दिवस मनाउन थालिएको हो। दिगो विकासका लक्ष्य हासिल गर्न तथा स्वास्थ्य सम्बन्धी प्रतिबद्धता पूरा गर्न यो दिवस उपयोगी राष्ट्रसंघले जनाएको छ। दिवसको यो वर्षको नारा अटिजम र मानवता हरेक जीवनको मूल्य हुन्छ भन्ने रहेको छ। यस्तै विश्वमा प्रत्येक 127 जना व्यक्तिमध्ये एक व्यक्तिमा अटिजमको लक्षण भएका छन्। यस्तै नेपालको पछिल्लो जनगणना अनुसार 2078मा अटिजमलाई समेत समावेश गरिएको थियो, जसबाट 4886 जना अटिजम भएका व्यक्ति पहिचान भएको थियो। अटिजम भएका करिब 90% बढी बालबालिकामा सामाजिक अन्तर्क्रिया, भाषा विकास र व्यवहार सम्बन्धी प्रारम्भिक लक्षण देखिने गरेका छन्। यसै सन्दर्भमा मानसिक अस्पताल पाटनका चिकित्सक डाक्टर अमित झासँग नेपालमा अटिजमबारे सचेतना कस्तो छ भनेर सोधेका छौँ।
विगतको 2-3 वर्षमा अटिजम सम्बन्धी अभिभावकहरूले पनि अलिकति बेसी बुझिराख्नु भएको छ हैन। सो जनचेतनाको विकास चाहिँ अब यो टेक्नोलोजीले अरू अरू कुराले गर्दा पनि इम्प्रुभ चाहिँ भइरहेको छ। फ्यामिली मेम्बर्सहरू पनि आफ्नो बालबालिका यदि दोहोरो कुराकानी गर्न सक्नु हुँदैन, आँखा मिलाउन यदि गाह्रो भइरहेको छ भनेदेखि 2-3 वर्षको 4 वर्षको उमेरमा लिएर एकचोटि आउने, इभ्यालुएट गराउने, सो त्यस्तो क्रम पनि बढ्दो नै छ। अब जस्तो नम्बरकै कुरा गर्नुहुन्छ भनेदेखि अब नेपालको तथ्याङ्क त कम नै छ, तर जस्तो अमेरिकाको CDC तथ्याङ्क चाहिँ प्रत्येक वर्ष सार्वजनिक गर्छ। सो पछिल्लो तथ्याङ्क अनुसार यदि प्रत्येक 32 जना बच्चा जन्मिराख्नु भएको छ भनेदेखि एकजना बच्चालाई अटिजम छ भनेर भनिरहेको छ उहाँहरूको तथ्याङ्कमा। त्यो हिसाबले जस्तो नेपालमा पनि अब यसको बारेमा जनचेतना अथवा अवेरनेस चाहिँ क्रमसँगै इम्प्रुभ पनि भइरहेको छ र फ्यामिली मेम्बर्स आउनु पनि हुन्छ। अब सहरी इलाकामा यो जति बेसी छ, अब गाउँतिर त अलिकति डेफिनेटली कम नै छ, तर पहिले जे जस्तो थियो त्यो अवस्थामा त क्रमिक रूपले सुधार त आइ नै रहेको।
सरकारी तर्फबाट पनि अटिजम भएका बालबालिकाहरूलाई विशेष ख्याल गर्नका लागि गर्नुपर्ने केही सुधारका कामहरू अगाडि बढेका छन्?
सो लास्ट इयर अटिजमको लागि एउटा डकुमेन्ट नै तयार भएको थियो हैन। सो अटिजम सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले अनि त्यसपछि गभर्मेन्टको पनि पहलमा अब यसलाई कसरी अप्रोच गर्ने हैन, यदि जस्तो अटिजम भएका बालबालिका नै आउनुभयो भनेदेखि कसरी इभ्यालुएट गर्ने त्यो कुरा चाहिँ छ। तर डेडिकेटेड गभर्मेन्टको तर्फबाट नै एक्ज्याक्टली सर्टेन सेन्टर्स अथवा थेरापी गर्ने ठाउँहरू त्यस्तो चाहिँ अझ पनि छैन।
हजुर, के खालको समस्या चुनौतीहरू अझै पनि छन् अटिजम भएका बालबालिकाहरूको अभिभावक अथवा उनीहरूको हेर्दाखेरि चाहिँ हामीले सुधार गर्नुपर्ने कुराहरू के हुन् यो अवस्थामा?
सो पहिलो कुरा त गभर्मेन्ट सेक्टरबाटै यदि यसको थेरापीको लागि अब जस्तो प्राइभेट सेक्टरले त गरिराख्नु भएको छ, तर प्राइभेट सेक्टरमा महँगो भयो, धेरै नै महँगो भयो, सबैजनाको लागि पहुँच पुग्ने अथवा अरू कुरा सर्भिसेसहरू पनि छैन। र यसको जस्तो सेन्ट्रलाइज गभर्मेन्ट हस्पिटल अथवा अरू अरू सरकारी अस्पतालहरूमा पनि यस सम्बन्धी सेवा सुविधा चाहिँ एकदमै कम नै छ। डायग्नोसिस चाहिँ गर्नुहुन्छ होइन, तर डायग्नोसिस गरिसकेपछि जुन व्यवस्थापनको लागि गर्नुपर्ने कुराहरू छ नि त्यो कुरा चाहिँ एकदमै कम छ। अनि त्योभन्दा बाहेक जस्तो अटिजम भएका बालबालिकालाई पनि राख्ने स्कुल अब प्रिडोमिनेन्टली उहाँहरूले के भन्नुहुन्छ भनेदेखि स्पेसल खालको स्कुल अथवा जस्तो अटिजम भएका बालबालिकालाई जसरी मेन स्ट्रिम स्कुलमा राख्नुपर्ने हो नि त्यो कुरा पनि एकदमै कमी नै देखिन्छ। सो त्यो हिसाबले जस्तो स्कुलवाला चिजमा अलिकति हेल्प हुने भए अथवा व्यवस्थापनमा सरकारी पक्षबाटै अझै तदुरुकता आयो भनेदेखि चाहिँ अझ बेटर हुन्थ्यो होला।
अन्न भण्डारका रूपमा चिनिएको मधेसमा यस वर्ष धान उत्पादन घटेको छ। नेपालको कुल धान उत्पादनको 25 देखि 30% हिस्सा ओगट्ने मधेसका 8 जिल्लामा यस वर्ष उत्पादनमा गिरावट आएको हो। रोपाईको मुख्य समयअनुसार असार साउनमा पर्याप्त वर्षा नहुनु, लामो समयसम्म खडेरी पर्नु र मल खादले धानको गाँच हाल्ने प्रक्रियामा अवरोध पुर्याउँदा त्यसको असर धान उत्पादनमा परेको हो। सप्तरीमा यो वर्ष 1,97,494, सिराहामा 1,79,400, धनुषामा 1,38,000, महोत्तरीमा 80,000, सर्लाहीमा 1,37,000, रौतहटमा 95,000, पर्सामा 1,72,000 टन धान उत्पादन भएको छ।
पूर्व युवराज पारस शाह अस्पताल भर्ना हुनुभएको छ। उहाँलाई आज काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको हो। नियमित जाँचका निम्ति शाहलाई अस्पताल भर्ना गरिएको अस्पताल स्रोतले जनाएको छ। पेसमेकरको ब्याट्री परिवर्तन गर्न उहाँ भर्ना हुनुभएको हो। शाहको स्वास्थ्य अवस्था हाल सामान्य रहेको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको उत्तरपूर्वी मोलुक्का समुद्र क्षेत्रमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। आज बिहान गएको भूकम्पको गहिराई लगभग 22 माइल रहेको र यसको केन्द्रबिन्दु इन्डोनेसियाको टर्नेटबाट 79 माइल उत्तर पश्चिममा रहेको अमेरिकी भूगर्भीय सर्वेक्षणलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्पपछि छिमेकी देशमा सुनामी आउन सक्ने भन्दै अमेरिकाले सुनामी चेतावनी जारी गरेको छ। भूकम्पले के कस्तो जनधनको क्षति पुर्यायो त्यसको विस्तृत विवरण आउन बाँकी छ। इन्डोनेसियामा 280 मिलियनभन्दा बढी मानिस बसोबास गर्छन्। भौगोलिक बनोटका कारण त्यहाँ लगातार भूकम्प र ज्वालामुखी विस्फोटका घटना भइरहने गरेको छ। सन् 2022मा जाभाको सियान्जुर सहरमा 5.6 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 602 मानिसको मृत्यु भएको थियो।
अब खेल समाचार।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा अहिले विभागीय टोली त्रिभुवन आर्मी क्लब र मधेस प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। जनकपुर स्थित राम जानकी बहुउद्देशीय क्रिकेट मैदानमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि मधेसले पहिले ब्याटिङ गरिरहेको छ। मधेस तेस्रो जितको खोजीमा हुँदा आर्मी चौथो जित निकाल्न चाहन्छ। मधेस 7 अङ्कसहित तालिकाको दोस्रो स्थानमा हुँदा समान अङ्क भएको आर्मी रन रेटमा पछि पर्दै तेस्रो स्थानमा छ। यसैबीच वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा जारी खेलमा गण्डकी र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। गण्डकीले टस जितेर पहिले ब्याटिङ गरिरहेको छ। गण्डकी दोस्रो जितको खोजीमा हुँदा सुदूरपश्चिम चौथो जित निकाल्न चाहन्छ। सुदूरपश्चिम 6 अङ्कसहित तालिकाको चौथो स्थानमा छ भने गण्डकी 3 अङ्कका साथ नवौं स्थानमा छ।
हवस्, त्यही प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।